नमस्कार, in this video we will discuss about the demultiplexer or demux. आजको यस लेक्चरमा हामी डिमल्टिप्लेक्सरको बारेमा डिस्कसन गर्नेछौँ। So what is demultiplexer or demux? Or demultiplexer is a digital circuit that takes a single input and routes it to one of multiple output based on select lines. If function opposite to a multiplexer and is also called a data distributor. के भनेको छ भने डिमल्टिप्लेक्सर डिजिटल सर्किट रहेको छ जसले के गर्छ, सिंगल इनपुट लिन्छ। के लिन्छ? सिंगल भनेपछि एउटा इनपुट लिन्छ तर के गर्छ, म्यानी आउटपुट दिन्छ, म्यानी आउटपुट दिन्छ। यसलाई के पनि भनिन्छ, डाटा डिस्ट्रिब्युटर पनि भनिन्छ। एउटा सिंगल इनपुटबाट म्यानी आउटपुट दिने भएकोले यसलाई डाटा डिस्ट्रिब्युटर पनि भनिन्छ। Demultiplexer means one to many भनेपछि एउटाबाट धेरै, एउटा इनपुटबाट धेरै आउटपुट दिन्छ। कमन टाइप्स, डिमक्सको कमन टाइप के हुन्छ, 1 to 2, 1 to 4 and 1 to 8, 1 to 16 demux. Use in data routing, memory decoding etc यसमा युज हुन्छ। And it is also known as a data distributor. यसको ब्लक डायग्राम के रहेको छ यहाँ हेर्नुहोस् त, एउटा सिङ्गल इनपुट दिएको छ, यसले n number of output दिएको छ। यहाँ यम कन्ट्रोल रहेको छ, यम इक्वल टु 1 छ भनेपछि यम इक्वल टु 1 कन्ट्रोल हुँदाखेरि then an equal to के हुन्छ, 2 को पावर यम हुन्छ, that is m equal to 1 हुँदा आउटपुट कति आयो, 2। यदि एउटा सिङ्गल इनपुट छ भने आउटपुट 2 आएको छ। हेर्नुहोस् त, इनपुट डाटा ट्रुथ टेबल यसको हेर्दाखेरि कन्ट्रोल 0 1 रहेको छ। यसको आउटपुटमा why not के हुन्छ, 0 हुँदाखेरि डी हुन्छ, 1 हुँदाखेरि 0 हुन्छ। त्यस्तै वाइ वानमा 0 हुँदा 0 नै एन्ड 1 हुँदा डी भएको छ। यसलाई सर्किट डायग्राममा देखाउँदाखेरि यो रहेको छ ए एन्ड यो रहेको छ ए को कम्प्लिमेन्ट। अब यसमा एन्ड गेट देखाउँदाखेरि 0, सो 0 भन्नाले ए कम्प्लिमेन्ट अनि डी के रहेको छ, 1 रहेको छ, that is यो यहाँ डीबाट त्यसपछि why not output दिन्छ। त्यसपछि अर्कोमा 1 अनि 0 हुँदाखेरि, 1 र 0 हुँदाखेरि 1 भनेपछि एबाट अनि यो डी, that is के रहेको छ, y1 output.